हाम्रो होटल पिस प्यालेसको बसाइपछि हामी बागलुङ कालिका मन्दिर जाने तयारीमा। हाम्रो गाडी रेडी छ हैन। अनि यता हाम्रो भेना हुनुहुन्छ, ए दिदी, खै यी शक्ति, पछि शक्ति नि भाउजू, शक्ति नि भाउजू, अनि घुनपुतलाहरू उता गाडीभित्र छिरिसके गाइजहरू। अब हामी बागलुङ कालिकाको भिडियो हजुरहरूलाई देखाउनेछौँ है। फाइनल्ली हामी कालिका मन्दिरको पार्किङ स्थलमा आइसकेका छौँ। अब हामीले मन्दिरको केही बेर दर्शन गर्नेछौँ अनि त्यसपछि हाम्रो यात्रा कुस्मासम्मको हुनेछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला गाइजहरू। लो चलो तल कता जाने थाहा छैन, फेरि हेर्न सक्नुहुनेछ। हामी बागलुङ कालिका मन्दिरको बाहिरपट्टि छौँ, पार्किङ स्थलमा। बाटोवारी पार्किङ भने बाटो पारी गेट देखिरहनु भएको छ तपाईँहरूले। त्यहाँदेखि बागलुङ कालिका मन्दिर प्रवेश गर्दैछौँ हामी। अब म पनि हल्का ह्यान्डसम ह्यान्डसम आइरहेको सधैँभन्दा होइन,
मलाई कस्तो देखिन्छ त? कम त होइन म पनि।
कडा छ कडा जिन्दगी। कहाँ हो तपाईँ यस्तो मनिलो मुख बनाएर
म त
हाँसेर बाँचौँ?
ससुन्त 5 देखाइदिनु नि पसललाई।
एकदम यहाँ पूजा सामग्रीहरू बिक्री गर्ने ठाउँ। यो मन्दिरको प्रवेशद्वारभन्दा बाहिर हो। कालिका भगवती मन्दिर प्रवेशद्वार तपाईँहरूले देख्न सक्नुहुनेछ। यो बागलुङ जिल्ला बागलुङ बजारमै पर्छ। बागलुङ बजारदेखि थोरै तल पर्वत नपुग्दै बिच बाटोमा बागलुङ कालिका भगवती मन्दिर एकदमै चिरपरिचित धार्मिक पर्यटकीय तीर्थस्थल हो यो देवीको मन्दिर। तपाईँहरूलाई यो मेरो जानकारी।
हामी बागलुङ कालिका मन्दिर जाँदैछौँ फुल प्रसाद लिएर।
हामी गेटदेखि भित्र छिरिसकेका छौँ पूजाको लागि। एकदम रमणीय दृश्य छ यहाँ, हल्का रमाइलो रहेछ। हामी मन्दिरको गेटदेखि भित्र छिरिसकेका छौँ भनेको। यहाँ हजारौँ दर्शकहरूको भिड पनि देखिसकेको छ।
बलियाले
यस्तो छ यहाँको माहौल। काटेको हो
सही रहेछ यार केटा।
के
यहाँ त फेरि
देख्न सक्नुहुनेछ। यहाँ पूजा गर्नको लागि, दर्शन गर्नको लागि भिडभाड छ। हजारौँ दर्शकहरू अर्थात् भक्तजनहरू आइरहनु भएको छ। हामी अहिले ठ्याक्कै बागलुङको कालिका मन्दिर जाँदैछौँ। हाम्रो टिम सबै उतातर्फ जाँदैछौँ। यहाँको गेट पछिको पैदल हिँड्ने बाटो चाहिँ एकदम स्पेसल रहेछ।
हामी पनि देखिन्छौँ होला।
देख्न सक्नुहुनेछ तपाईँहरूले।
जाने र आउनेको घुइँचो छ है ल है।
जाने र आउनेको घुइँचो छ।
नसक्नु
रुखहरू बाटोको दाहिने देब्रे साइडमा यस्तो रुखहरू डिजाइनहरू एकदम स्पेसल। हुन त बागलुङ कालिकाको आफ्नै विशेषता महत्त्व छ, त्यसै कारणले पनि
महत्त्व छ।
कता हो, यता हो कि यता हो?
यस्तो चर्चित
यतै होला नि, अलिक धेरै भिड छ कि यता खाली छ, यता पार्क होला सायद।
धार्मिक स्थलमा यत्तिको हुनु एकदम खुसीको कुरा पनि हो। यहाँ चाहिँ बिचमा दुईवटा बाटो रहेछ अनि यसबाट दाहिनेपट्टि राइट साइड हामी लागेका छौँ। गेटदेखि थोरै भित्र पर्ने रहेछ है।
करिब
गेटदेखि करिब करिब 200-250 मिटर परको अनुमान लाउन सकिन्छ। ठ्याक्कै यति नै मिटर त म भन्न सक्दिनँ, तर थोरै हिँड्न पर्दो रहेछ। 5 मिनट भइसक्यो हामी यहाँसम्म आउँदा। एकदम रमणीय ठाउँ छ। हाम्रो नेपालको विशेषता भनेकै यही हो, मठ मन्दिरहरू, रुखहरू,
त्यही
उल्फल त हुन्छ नि,
यहाँका रमणीय दृश्यहरू
हो नि, हुन्छ।
बुझ्ने होइन।
तपाईँहरू देख्न सक्नुहुनेछ भिडियोमा।
तर आफैले ऊ हुन्छ नराम्रो हेर्न त हेर्छ, नेगेटिभ हेर्छ। हजुर।
दर्शन गर्दा स्नान गर्नुपर्ने ठाउँ बाटोको देब्रेपट्टि देख्न सक्नुहुनेछ।
शैलपुत्री कालरात्रि महागौरी।
जय श्री हरि। हामी अब करिब करिब बागलुङ कालिका मन्दिर प्रवेश गरिसकेका छौँ। धर्मात्मीहरूको यहाँ उपस्थित भइसकेको रहेछ। बिहानैदेखि पूजाआजा भइरहेको छ। एकदमै सुन्दर, एकदमै रमणीय र धार्मिक आस्थाले भरिपूर्ण धार्मिक स्थल बागलुङ कालिकामा हामी आइपुगेका छौँ।
लाइन त रहन्छ धेरै। अहिलेलाई यति नै।
तपाईँहरू यस ठाउँमा आउन चाहनुहुन्छ भने यो बागलुङ बजार देखि केही तल पर्वत जाने बाटोमा तपाईँहरूले बागलुङ कालिका मन्दिरको प्रवेशद्वार भेटाउनुहुनेछ। यहाँ भजन कीर्तन पनि चलिरहेको छ, एकदम देख्न सक्नुहुनेछ। म चाहिँ मन्दिरको दाहिनेपट्टिबाट घुमिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ पूजा पाठहरू चलिरहेको छ। यो मन्दिर हो। मन्दिरमा सयौँको भिड छ पूजा गर्नको लागि। तपाईँहरूले देख्न सक्नुहुनेछ परेवाहरू उडिरहेका छन्। यता साइडमा भने पूजा आजा चलिरहेको छ। तपाईँहरूले व्यक्तिगत कुनै पूजा आजा गर्नु छ भने पनि देख्न सक्नुहुनेछ। यहाँ पूजा चलिरहेको छ। तपाईँहरूले आफूले बागलुङ जिल्लाकै एकदम प्रसिद्ध चर्चित धार्मिक स्थल हो बागलुङ कालिका। यहाँ हामीले भजन कीर्तन भएको दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। यहाँ खानेपानीको पनि व्यवस्था देख्न सकिन्छ। यो मन्दिरको देब्रे साइडमा पर्दछ। यहाँ दर्शन गर्न आउने दर्शालु भक्तजनहरूका लागि शौचालयको व्यवस्था छ तलपट्टि। हामी देखाइरहेका छौँ दृश्यमा। शौचालयहरू एकदम राम्रो शौचालय बनेको रहेछ। यहाँ सयौँ किलाका घन्टीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यो मन्दिरको लागि सहयोग मार्फत कसैले कसैको सम्झनामा दिएका घन्टी उपहार जस्तो लाग्छ सम्भवतः। तपाईँहरू यस कालिका मन्दिरको फोटो अथवा मायाको चिनोको लागि फोटो खिच्न चाहनुहुन्छ भने यहाँ फोटो स्टुडियो पनि देखियो नजिकै। परेवा उडाउन चाहनेहरूको लागि यहाँ परेवाहरू पनि पाउँदो रहेछ। यो मन्दिर व्यवस्थापन समितिको तर्फदेखि नै मन्दिरभित्र खरिद गरेर यहीँ नै उडाउन चाहनेहरूको लागि यो एकदमै राम्रो सेवा सुविधा हो। यहाँ हामीले देखिरहेका छौँ अलि फरक र रोचक दृश्य देख्न पाइयो हामीले यहाँ। यो बागलुङ कालिका मन्दिर बागलुङ जिल्लामा अवस्थित छ। मन्दिरको दाहिनेपट्टि फुलको गार्डन छ, एकदमै रमणीय। मलाई जानकारी भएअनुसार एउटा कुरा यहाँ अपाङ्ग मैत्री रहेछ। जो अपाङ्ग अशक्त हुनुहुन्छ दर्शन गर्न चाहनेहरूको लागि गेटदेखि यहाँ व्हिलचेयरको व्यवस्था पनि रहेछ। मैले यो कुरा यस भिडियोको सुरुमै देखाउनु पर्ने हो, तर मैले भुलेको थिएँ अथवा मैले सम्झिएको थिइनँ त्यो कुरा, तर मैले व्हिलचेयरहरू पनि देखेको थिएँ। यो अपाङ्ग मैत्री पनि छ। यो चाहिँ एकदमै सेवा सुविधा, यो चाहिँ राम्रो कुरा हो। अपाङ्ग मैत्री, यो अपाङ्ग मैत्री हुन जरुरी छ। बाघको शालिग पनि देख्न सक्नुहुनेछ।
मम्मीलाई चेक गरिदिनु त। अहिले जमादेखि पो जानु बोल्दा।
यिनीहरू पूजा गर्नको लागि आइरहेका छन्, तर रिसाइरहेका छन् भगवान्। हामी फाइनल्ली लाइनमा लागिरहेका छौँ।
ल यहाँ।
पूजाको लागि तयारी भइरहेको छ यहाँ।
बाबातिर जाऊ, बाबा। सपना देखेको त राति 11 बजी यिनीहरूलाई फोन गरेर।
फाइनल्ली हामीले पूजा गरिसकेका छौँ। अब हामी केही छिनमै यहाँदेखि हाम्रो यात्रा कुस्मासम्मको हुनेछ। बागलुङ कालिका भगवती मन्दिरमा अहिले दर्शन गरिसकेका छौँ, देख्न सक्नुहुनेछ। सयौँ हजारौँ दर्शकहरूको भिडभाड छ, देख्न सक्नुहुनेछ। ल हामी फर्किसकेका छौँ।
हाम्रो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद है त।